हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा। आजको हामी यस भिडियोमा चाहिँ एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रियाको बारेमा कुरा गर्न जाँदैछौँ। एकाधिकार बजारमा मूल्य निर्धारण कसरी हुन्छ त भन्ने कुरा आजको भिडियोको टपिक रहेको छ। अब सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा एकाधिकार बजार भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। एकाधिकार बजारका विशेषता के के छन् त्यो कुरा नि बुझ्नु पर्यो। त्यो चाहिँ हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्र यो भिडियोहरू हेर्नुहोला, जसले चाहिँ तपाईँलाई यो एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रियालाई बुझ्न सहज बनाउँछ। अब हामी कुरा गर्छौँ एकाधिकार बजार। सामान्य एकाधिकार बजार भनेको के हो त भन्दा यस्तो बजार जहाँ वस्तु उत्पादन तथा बिक्री गर्ने एउटा मात्र फर्म हुन्छ र फर्म भन्नु र उद्योग भन्नु एउटै हो। त्यस्तो खालको बजार संरचनालाई चाहिँ हामीले एकाधिकार बजार भन्छौँ। भन्नाले के भन्न खोजेको त भन्दा एकाधिकार बजारमा उत्पादक एउटा मात्र हुन्छ, उत्पादकहरूको समूहलाई उद्योग भनिन्छ। यो समूह भने पनि एउटै उत्पादक मात्र एउटै हुने भएपछि त्यो समूह भन्नु नै त्यही फर्म हो जुन उत्पादक हुन्छ हो। त्यो फर्म भन्नु र उद्योग भन्नु एउटै कुरा हो भनेर पहिलो कुरा हामीले बुझ्नु पर्यो। त्यहाँपछि अर्को के छ भन्दाखेरि अब मूल्य निर्धारण प्रक्रियाको कुरा गर्ने हो भने यस्तो बजारमा फर्मको माग रेखा दायाँबाट ओह्रालो लागेको अथवा ऋणात्मक झुकावको हुन्छ। ऋणात्मक झुकाव भनेको जहिले पनि यस्तो खालको ऋणात्मक झुकाव, यो एउटा रेखाचित्र छ भने यसरी झुकेको हुन्छ, माथिबाट तलतिर, दायाँबाट बायाँ तलपट्टि यदि झर्दै झर्दै गएको छ भने यदि यसलाई हामी डिमान्ड रेखा अथवा माग रेखा मानियो भने यसलाई ऋणात्मक झुकाव भनिन्छ। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले कक्षा 9 मा पनि डिमान्ड, रुल अफ डिमान्ड है, मागका नियमहरू पढिसकेका छौँ। भनेपछि माग रेखा जहिले पनि ऋणात्मक झुकावकै हुन्छ। भनेपछि अर्को के छ भन्दा एकाधिकार बजारमा माग रेखा भन्नु र औसत आय रेखा भन्नु एउटै कुरा हो, किनभने यो बजारमा मूल्य र औसत आय एउटै हुन्छ। एकाधिकार बजारमा जहिले पनि मूल्य भनेको P equal to जहिले पनि एभरेज रेभिन्यूसँग बराबर हुन्छ। यो मोनोपोली मार्केटमा P equal to AR हुन्छ भनेको कुनै पनि वस्तुको मूल्य र औसत आय जहिले पनि बराबर हुने बजार हो एकाधिकार बजार। अब यसपछि एकाधिकार बजारमा वस्तुको मूल्य कति हुन्छ भनेर पत्ता लगाउनका लागि चाहिँ पहिला फर्मको सन्तुलनको अवस्था पत्ता लगाउनुपर्छ। भनेपछि फर्मको सन्तुलनको अवस्था पत्ता लगाइसकेपछि मात्र वस्तुको मूल्य निर्धारण गर्न सकिन्छ। भनेपछि फर्मको सन्तुलनको अवस्था कसरी पत्ता लगाउने त भन्दाखेरि अब हामी पछि कुरा गर्छौँ। पहिला चाहिँ के छ त भन्दा एकाधिकार बजारको मुख्य उद्देश्य भनेको के हुन्छ भन्दा नाफा अधिकतम गर्नु अथवा धेरै नाफा कमाउनु नै एकाधिकार बजारको मुख्य विशेषता हो। एकाधिकार फर्मले बजारमा निर्धारित मूल्यमा उत्पादनका साधनहरू खरिद गर्दछ। भनेपछि वस्तु उत्पादन गर्नका लागि आवश्यक पर्ने साधनहरू चाहिँ बजारमा जुन मूल्यमा निर्धारित छ, जुन मूल्यमा पाइन्छ त्यही मूल्यमा खरिद गर्छ है। र त्यो खरिद गरेका वस्तुहरू, उत्पादनका साधनहरू लिएर आएर उसले वस्तु उत्पादन गर्छ र आफूले उत्पादन गरेको वस्तुको मूल्य निर्धारण चाहिँ आफैले गर्छ। भनेपछि यहाँ आफैले वस्तुको मूल्य निर्धारण गर्नु, हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ के को कुरा गरेका थियौँ भन्दाखेरि पूर्ण प्रतिस्पर्धा बजारको कुरा गर्दा हामीले के भनेको थियौँ, वस्तु तथा सेवाको मूल्य स्वयं बजारले निर्धारण गरिदिन्छ। त्यहाँ उत्पादक एउटा मूल्य अनुसरण गर्ने काम मात्र गर्छ उत्पादक अथवा विक्रेताले भने एकाधिकार बजारमा त्यस्तो हुँदो रहेछ। एकाधिकार बजारमा के हुँदो रहेछ त भन्दा वस्तुको मूल्य निर्धारण आफैले गर्न पाउने अधिकार एकाधिकार बजारमा उत्पादकसँग हुँदो रहेछ। अब हामी सन्तुलनको कुरा गर्दै थियौँ। एकाधिकार फर्मको सन्तुलनका लागि दुईवटा शर्तहरू पुरा हुनुपर्छ भन्यो। पहिलो चाहिँ फर्मको सीमान्त आय है र सीमान्त लागत के हुनुपर्छ त भन्दा बराबर हुनुपर्छ। यहाँ चाहिँ सीमान्त आय र सीमान्त लागत बराबर भएको अवस्थामा मात्र फर्मको सन्तुलनको अवस्था हुँदो रहेछ एउटा। अर्को के छ भन्दा सीमान्त लागत वक्र रेखाले सीमान्त आय रेखालाई तलबाट काटेर माथितिर गएको हुनुपर्छ। भनेपछि यी दुईटा कुराहरू, यी दुईटा शर्तहरू पुरा भएको अवस्थामा मात्र एकाधिकार बजार सन्तुलनको अवस्थामा पुग्दो रहेछ र यही सन्तुलनको अवस्थाले नै एकाधिकार बजारमा वस्तुको मूल्य निर्धारण गर्दो रहेछ। भनेपछि अब हामी यसलाई चाहिँ वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रियालाई चाहिँ रेखाचित्रबाट हेर्छौँ। हामी जान्छौँ रेखाचित्रमा। रेखाचित्रको कुरा गर्दाखेरि हामी यक्स अक्षमा चाहिँ वस्तुको परिमाण र वाइ अक्षमा मूल्य, औसत लागत, सीमान्त लागत, औसत आय र सीमान्त आयलाई देखाउँछौँ। अब हामीले रेखाचित्र बनाउँदाखेरि चाहिँ विशेष गरी यसको रेखाचित्रमा नि विद्यार्थीहरू एकदमै कन्फ्युजन भएको देखिन्छ। रेखाचित्र बनाउँदा चाहिँ विशेष के ध्यान दिनु पर्यो भन्दाखेरि दुईटा लाइन यसरी तान्नु पर्यो। पहिला यस्तो छड्के लाइन दुईटा यसरी तान्ने। माथिपट्टिको लाइनलाई एआर, एआर भनेको औसत आय अथवा एभरेज रेभिन्यू, र तलपट्टिकोलाई एमआर भनेर लेख्ने। जहिले नि माथिपट्टिको लाइन के हुन्छ? औसत आय अथवा एभरेज, यसलाई के भनियो? औसत आय रेखा हो यो, आय वक्र भने एमआर भनेको के हो त भन्दा सीमान्त आय वक्र हो। र औसत आय वक्र भन्दा सीमान्त आय वक्र जहिले पनि तल हुन्छ, यो कुरालाई विशेष ध्यान दिने। र अघि हामीले सन्तुलनको अवस्था कुरा गर्दाखेरि के भनेको थियौँ भन्दाखेरि एउटा कुरा चाहिँ सीमान्त आय रेखालाई सीमान्त लागत रेखाले तलबाट काटेर माथि जान्छ भनेको थियौँ। भनेपछि सीमान्त आय रेखा भनेको यो रेखा हो, यसलाई चाहिँ सीमान्त लागत रेखाले भनेपछि सीमान्त लागत रेखा भनेको यस्तो एउटा राइट बनाउने, यो भनेको के भन्ने भन्दाखेरि एमसी भन्ने। सीमान्त लागत रेखा एमसी भनेको के हो? यो भनेको के हो रे? सीमान्त लागत वक्र हो। यो भनेको सीमान्त लागत वक्र हो। यो सीमान्त लागत वक्र सीमान्त लागत रेखाले सीमान्त आय रेखालाई तलबाट काटेर माथितर्फ जानुपर्छ भन्ने एउटा हाम्रो के थियो त भन्दा एकाधिकार बजारको सन्तुलनको अवस्था पत्ता लगाउनका लागि सन्तुलनको अवस्था एउटा चाहिँ सीमान्त आय रेखालाई सीमान्त लागत रेखाले तलबाट काटेर माथि तान्नुपर्छ। अर्को चाहिँ सीमान्त आय रेखा र सीमान्त लागत रेखा बराबर हुनुपर्छ अथवा एमआर इक्वल टु एमसी हुनुपर्छ। भनेपछि यो कन्डिसनमा एमआर र एमसी बराबर भएको पोइन्ट भनेको कुन हो त भन्दाखेरि यो पोइन्ट भनेको के हो त भन्दा एमआर र एमसी एकअर्कामा काटिएर बराबर भएको पोइन्ट भनेको यो हो। यसलाई हामी ई बिन्दु मानौँ। यसलाई भनियो ई सन्तुलित बिन्दु हो। यो ई भनेको यसलाई इक्विलिब्रियम पोइन्ट भनियो, सन्तुलित बिन्दु भयो। अब अर्को रेखा भनेको के हुन्छ त भन्दा सीमान्त लागत रेखा जस्तै औसत लागत रेखा। यो औसत लागत रेखा कहाँबाट सुरु हुन्छ भन्दा यहाँबाट सुरु हुन्छ र यसरी जान्छ। यो औसत लागत रेखा भनेको एसीको मिनिमम पोइन्ट जहिले पनि कहाँ हुन्छ भन्दा एमसीसँग जहाँ काटिएको हुन्छ त्यो पोइन्टमा मिनिमम भएर जान्छ। जहिले पनि यो कुरा ख्याल गर्ने, यसको मिनिमम बिन्दु भनेको यो हो। भनेको औसत एसी भनेको के हो त भन्दा औसत लागत हो। एसी भनेको के हो? औसत लागत हो। अब यहाँबाट हामीले के थाहा पायौँ भन्दा यो भनेको इक्विलिब्रियम पोइन्ट हो, सन्तुलित बिन्दु हो है। यसले चाहिँ यता के निर्धारण गर्यो भन्दा वस्तु कति उत्पादन गर्ने अथवा बिक्री गर्ने वस्तुको बिक्री परिमाण अथवा उत्पादन परिमाण निर्धारण गर्यो। अब यसको लागत उत्पादनमा कति लाग्यो भन्दाखेरि हो यति लागत लाग्यो भनेको एसी बराबर यसको लागत लाग्ने भयो। एसी बराबर लागत भनेको यहाँ उत्पादन गर्दा प्रति एकाइ वस्तु उत्पादन गर्दा यति बराबर लागत लाग्ने भयो, जसलाई चाहिँ ओ यो लागत भनेको सी पोइन्ट भनिदिउँ। यो सी बिन्दु ओसी बराबर एउटा वस्तु उत्पादन गर्दा यति लागत लाग्दो रहेछ र यसलाई उसले बिक्रीमा कति गर्ने त भयो त भन्दाखेरि बिक्रीमा गर्ने भयो यो एआरसँग भनेको यो एआर बिन्दुमा गएर जहाँ टच भयो यति बराबरमा उसले के गर्ने भयो त वस्तुको मूल्य निर्धारण गर्ने भयो, बिक्री मूल्य निर्धारण गर्ने भयो, जुन चाहिँ कति हुने भयो भन्दा जसलाई हामी पी मानौँ। हेरौँ है, अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि ओसी मूल्यमा उत्पादन गरेको वस्तुलाई ओपी मूल्यमा उसले बेच्दाखेरि उसले नाफा कति कमाउने भयो त भन्दाखेरि यो बीचको जति पनि डट छाया पारेको भाग छ यो बराबरको उसले नाफा कमाउने भयो। कति परिमाण बिक्री गर्दा? ओक्यू परिमाण बिक्री गर्दा। ओसी बराबर कस्टमा उसले वस्तु उत्पादन गर्यो र ओपी बराबर मूल्यमा उसले बेच्दाखेरि के बराबरको नाफा हुने भयो त भन्दा पिसी बराबरको उसलाई प्रति एकाइमा नाफा हुने भयो। ओक्यू गर्दाखेरि छाया पारेको भाग बराबर उसलाई नाफा हुने भयो। भनेपछि यो बिन्दुलाई ए र यो बिन्दुलाई बी मानियो भने, यो बिन्दुलाई बी र यो बिन्दुलाई ए मानियो भने यहाँ नाफा भनेको यो छाया पारेको भाग भनेको यो फर्मले यो अवस्थामा कमाउन सक्ने अधिकतम नाफा हो। के हो त भन्दा यो भनेको अधिकतम नाफा हो है। यो अधिकतम नाफा कति हुन्छ त भन्दा एबिसिपी बराबर यो एबिसिपी बराबरको उसले अधिकतम नाफा कमाउन सक्छ। यसरी हामीले एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रियालाई रेखाचित्रबाट देखाउन सकिन्छ। अब यसलाई हामी थोरै व्याख्या पनि गर्नुपर्छ। अघि मैले जे भने त्यही कुरा नै व्याख्या गर्ने हो। के भनेर लेख्न सकिन्छ त भन्दाखेरि अब हामी यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ हामी यो रेखाचित्रलाई व्याख्या गर्छौँ। रेखाचित्रलाई व्याख्या गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले रेखाचित्र नै बुझ्नु पर्यो। रेखाचित्र बुझिसकेपछि व्याख्या गर्न कुनै पनि गाह्रो छैन। फेरि हेरौँ, अब रेखाचित्रलाई व्याख्या गर्दाखेरि यहाँ के लेख्ने भन्दा माथिको रेखाचित्रमा यक्स अक्षमा वस्तुको परिमाण क्यू र वाइ अक्षमा मूल्य, औसत लागत, सीमान्त लागत, औसत आय र सीमान्त आयलाई देखाइएको छ भनेर लेख्न सकियो। जस्तै यहाँ हेरौँ त, माथिको रेखाचित्रमा यक्स अक्षमा वस्तुको परिमाण र वाइ अक्षमा औसत आय एआर, सीमान्त आय एमआर, औसत लागत एसी, सीमान्त लागत एमसी र मूल्य पीलाई जनाइएको अथवा देखाइएको छ भनियो। र बिन्दु ईले एकाधिकार फर्मको सन्तुलनको अवस्थालाई देखाउँछ। बिन्दु ईले चाहिँ यो बिन्दु ईले के देखाउँछ त भन्दा यो सन्तुलनको अवस्था हो है भनेर देखाउँछ। भनेपछि किन यो सन्तुलनको अवस्था हो त भन्ने कुरा नि लेखिदिने। किन त भन्दा बिन्दु ईले एकाधिकार फर्मको सन्तुलनको अवस्थालाई देखाउँछ, किनभने उक्त बिन्दुमा एकाधिकार फर्मको सन्तुलनका लागि आवश्यक दुवै शर्तहरू पुरा हुन्छन्। दुईटा शर्त, एउटा के हो त एमआर इक्वल टु एमसी हुनुपर्छ भन्ने शर्त पनि पुरा भयो, अर्को एमसीले एमआरलाई तलबाट काटेर माथि जानुपर्छ भन्ने दुईटै शर्त पुरा भयो कि नै? पुरा भयो। त्यही भएर यो बिन्दु भनेको के हो त भन्दा सन्तुलन अवस्था हो अथवा सन्तुलित बिन्दु हो। यही सन्तुलित बिन्दुले सन्तुलनको अवस्थामा वस्तुको मूल्य निर्धारण हेरौँ त, यहाँबाट गएर एआरसँग टच भएर सिधा आउनेलाई चाहिँ हामी के भन्यो त यो वस्तुको मूल्य निर्धारण गर्यो। केले निर्धारण गर्यो भन्दा सन्तुलित बिन्दुले। यही सन्तुलन बिन्दुबाट सिधै माथि जानु पर्यो र एआरसँग जहाँ टच भयो त्यसले आएर के गर्यो त वस्तुको मूल्य निर्धारण गरेको छ। भने एकाधिकार बजारमा चाहिँ वस्तुको मूल्य निर्धारण के भयो त भन्दा ओपी बराबर वस्तुको मूल्य निर्धारण भयो र यही मूल्यमा एकाधिकार बजारको सन्तुलित परिमाण पनि निर्धारण भयो, जुन चाहिँ सन्तुलित परिमाण भनेको के हो त ओक्यू परिमाण बराबर वस्तु बिक्री गर्ने एकाधिकार बजारमा बिक्री हुने वस्तुको परिमाण निर्धारण भयो। र यही सन्तुलनको अवस्थामा हेर्ने हो भने एबिसिपी बराबर फर्मले नाफा पनि कमाएको हामीले रेखाचित्रमा छाया परेको भागबाट देखाउन अथवा जनाउन सकिन्छ भनेर तपाईहरुले यति लेख्नुभयो भने यो इक्जाममा सामान्य 5 मार्क्सको क्वेसनमा आएको पाइन्छ। यसलाई अझै धेरै व्याख्या गर्न सकिन्छ। यति सामान्य कक्षा 10 का लागि चाहिँ यति सामान्य व्याख्या गर्ने हो भने 5 मार्क्सका लागि चाहिँ फुलफिल हुन्छ। हस् त आजका लागि यति नै। भिडियो हेर्दै गर्नुहोला, आफ्ना राय र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि च्यानलका लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you.